यतिखेर चाहिँ नायक दयाहाङ राई पनि टुँडिखेलमा आइपुगिसक्नु भएको छ। दयाहाङ दाई पनि देख्न सक्नुहुन्छ।
बित्तिकै हाम्रो उभौली राष्ट्रिय चाड आउने बित्तिकै चलिराखेका छन्। तर त्यो पनि तपाईँको बिस्तारै विभिन्न चाहिँ अब स्रोत साधनको अभावको कारणले गर्दाखेरि हाम्रा पुजारी नासुहरूको बिस्तारै तपाईँको उहाँहरूको तपाईँको के
यतिखेर हामी स्टेजतर्फ जाँदैछौँ। यहाँ गाउँ आएको बाटो भन्ने एउटा पनि
गर्दाको अवस्थामा यो हाम्रो संस्कार संस्कृतिहरू बिस्तारै धराशयमा पर्दै गएको अवस्था छ। यो काठमाडौँको टुँडिखेलमा जो हामी प्रदर्शन गरिराखेका छौँ, यो पनि तपाईँको संसारले देख्ने राज्यको एउटा मुठीमा बसेर हामीले यो प्रस्तुत गरिरहँदाखेरि यो त साँच्चीकै नेपालको एउटा चाहिँ पहिचान, विविधताले भरेको बहुलतायुक्त यो देशको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग, यो राज्यले पनि चाहिँ तपाईँको आफ्नो हो भन्ने किसिमको एउटा बोध गर्ने गरी राज्यको आफ्नो दायित्व यहाँ देखिनु परेको थियो, तर त्यो देखिराखेको अवस्था छैनौँ। र आगामी दिनमा म आग्रह गर्न चाहन्छु कि यो नितान्त अहिले संस्थागत रूपमा निजी प्रयासबाट मात्रै जो भइराखेको छ, यसलाई साँच्चीकै सार्थकता तुल्याउने हो भने, साँच्चीकै यसलाई चाहिँ तपाईँको के अरे युगौँ युगसम्म चाहिँ तपाईँको निरन्तरता दिने हो भने राज्यको यसमा चाहिँ प्रत्यक्ष तपाईँको सहयोगको भावनाको आवश्यकता छ, सहयोगको भूमिका आवश्यकता छ। र यो किराँतहरूको राष्ट्रिय चाड उभौली, साकेला, सादर, किराँत, तासो, तङ्गाम सबैको चाहिँ तपाईँको निमित्त र हाम्रो साझा समाज अधिकार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस भव्य कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, व्यासमा आसीन अनि अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार सेवा। अब यो हाम्रो नेपालीहरूमा पनि हामी किराँत राईहरूको एउटा आज यो महान चाड हो उभौली। यो अवसरमा तपाईँहरूमाझ यसरी आम्ने सामने हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यही माथि हामीले काम गरेको, हामीले बनाएको चलचित्र गाउँ आएको बाटोको विषयमा कुरा गर्नु पाउँदा पनि अत्यन्तै खुसी छु। यो समय दिनुभएको लागि आयोजक संस्थाप्रति पनि आभारी छौँ। यो म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो। हामीले जुन हिसाबले यहाँनिर आज टुँडिखेलमा आएर यो करिब उभौलीको यो वैशाखी पूर्णिमा पछाडि हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा शुभकामना आदान प्रदान गर्दै हामीलाई हाम्रा पिता पुर्खाहरूले जसरी हामीमा एउटा ज्ञानको हस्तान्तरण गरेर जानुभयो, त्यो भनेको हामीले प्रकृतिसँग बाँच्दै जाँदा, रहँदै गर्दा, बस्दै गर्दाखेरि हामीले विविध कुराहरूलाई सिक्दै गयौँ। यो प्रकृतिबाट, यहाँको जल जङ्गल जमिनबाट हामीले हरेक कुराहरू सिक्दै गयौँ। त्यही सिक्ने क्रममा सायद कृषि आधुनिक युगहरूको प्रवेश भयो होला। हामीले बाँच्दै जाँदाखेरि त्यो अभ्यासलाई हामीले एकले अर्काले कसरी बुझाउने, कसरी सिकाउने भन्दाखेरि हामीले यो सिलीको माध्यमबाट एउटा गोलाकार अवस्थामा उभिएर हामीले अघिल्लो पटक जानेका कुराहरू अभिव्यक्त गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है, जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो यो सिली। यो आफैमा सुन्दर छ। मैले जहिले पनि भन्ने गर्छु, म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सबैभन्दा पुरानो हाम्रो कला हो। यो संसारभरि नै खोज्दै हुँदै हाम्रो पनि एक सुन्दर र सबै कला यहाँसम्म बाँचेर बचाएर लिएर आएका छौँ। अनि त्यही चिजहरू हरेक मानिसको आफ्नै आफ्नो सभ्यता परम्परा हुन्छ, हरेक समुदायको आफ्नो सुन्दर सभ्यता हुन्छ, आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ, हैन, आफ्नै जीवन पद्धति हुन्छ। त्यसैलाई चाहिँ हामीले त्यही मार्फत चाहिँ हामी कला मार्फत पनि त्यही कुरालाई अध्ययन गरेर त्यही कुराहरू माध्यमबाट चाहिँ हामीले कला मार्फत भन्छौँ। यो पटक हामीले चलचित्र गाउँ आएको बाटो, विशेष गरेर किराँत राईहरूको मूल्य मान्यता अथवा विश्वास पद्धति, उनीहरूले जीवनलाई कसरी बुझ्छन् अथवा उनीहरूको मूल्य मान्यता के हो, त्यसको आधारमा हामीले सिनेमा बनायौँ र त्यो संसारभरि पुर्याउने जमर्को गऱ्यौँ। करिब 20वटा देशमा यसको प्रदर्शनी भयो, मतलब कि त्यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा। आज हामी तपाईँहरूको माझ आइपुगेछौँ, हाम्रै गाउँ आफ्नै देशमा आइपुगेका छौँ। यो गर्वका साथ भन्न सकिन्छ, यो किराँत राईहरूको मात्रै चलचित्र होइन, विशुद्ध नेपाली चलचित्र हो, टिपिकल नेपाली चलचित्र हो। किनभने यसले किराँत राईहरूको मूल्य मान्यता र विश्वास पद्धतिलाई बोकेर ल्याएको छ। हामीले आफ्नो ठाउँको कथा भनेका छौँ, आफ्नो भोगाइहरू भनेका छौँ। त्यस्तै चिज हो हामीले कला माध्यमबाट पनि भन्दै जाने। यस्ता बृहत सांस्कृतिक अथवा यो किसिमको माहौलबाट हामीले धेरै कुराहरू सिक्दै जाने यो अवसरहरू हामीले पाउँछौँ। मैले यति धेरै भनौँ, मैले काम गरिरहँदाखेरि, सिनेमाहरूमा काम गरिरहँदाखेरि मैले पनि समुदायलाई अथवा हाम्रो आफ्नो विश्वास पद्धतिलाई बुझ्ने मौका पनि पाएको छु। यो कुराहरू भनेको हामीभित्रको एउटा संस्कृति छ, परम्परा छ, यो हरेकमा छ, राईहरूमा मात्रै छैन, हरेक समुदायमा छ, हरेक नेपालीमा छ। त्यो कुरालाई चाहिँ नि हामीले आफ्नो राईहरूले मात्रै होइन, नेपालले सेलिब्रेट गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यो समय मैले लिएँ र मैले आफ्नो कुराहरू पनि भने, विशेष गरेर गाउँ आएको चलचित्र लागिरहेको छ, यो पनि विज्ञापन गरेँ भन्दै तपाईँहरूमाझ म अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँहरूलाई साकेला उभौलीको फेरि पनि शुभकामना। धन्यवाद।
पातहरूको अन्त र नयाँको सिर्जना प्रकृति आफैले गर्छ। उभौलीमा किराँतीहरूले नयाँ कृषि कर्मको थालनी गर्छ र आजको युगमा हामीले नयाँ सोच र सृजनाको पनि थालनी गर्नुपर्दछ। मान्छेहरू आफ्नो जीवन कालमा मात्रै नभएर मान्छेको इतिहासमा बसाइँ सर्ने चलन छ। गाउँ छोडेर सहरतिर बसाइँ सर्दाखेरि मानिस र मानिसको समुदायले आफ्नो शरीर मात्रै लिएर हिँड्दैन रहेछ, ऊ सँगसँगै भाषा र संस्कृति पनि बोकेर हिँड्दो रहेछ। हिजो गाउँको बस्तीहरूमा नाचिने साकेला सिली आज देशका सहर, ठुल्ठुला सहरहरूमा भव्य रूपले नाच्न थालिएको छ। राष्ट्रको सिमाना मात्र भित्र मात्रै होइन, अन्तर्राष्ट्रमा पनि आज साकेला सिली विस्तारित हुँदै गएको छ। संसारभरि साकेला नाचिराख्नुहुने आदरणीय किराँती दिदीबहिनी दाजुभाइहरू, संसारभरि छरिएर बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज नेपालको केन्द्र काठमाडौँ, काठमाडौँको पनि केन्द्र नेपाल, अर्थात् काठमाडौँको पनि केन्द्र यो टुँडिखेलबाट, अझ यसो भनौँ तपाईँको यो पितृभूमिबाट हामी यो साकेला पर्वको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो धेरै कुरा छैन, एउटै मात्रै कुरा छ, यही कुरा राखेर म अन्त गर्न चाहन्छु। हामी नेपाल यो देशमा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक जनताहरू बसोबास गर्छौँ। हाम्रो देश संसारको मानचित्रमा सानो छ, तर संस्कृतिको दृष्टिकोणबाट हेर्ने हो भने संसारका ठुलो मुलुकभन्दा हाम्रो मुलुक सानो छैन। संसारले अध्ययन गर्न लायक हाम्रो देश नेपाल छ, जहाँ हामी नागरिक भएर बाँचिराखेका छौँ र हामीलाई गर्व पनि छ। तर एउटा राष्ट्रको राष्ट्रियतालाई बलियो बनाइराख्नको निम्ति संविधानको पानामा मात्रै अब लेखेर राष्ट्र बलियो हुँदैन। संविधानको मार्गनिर्देशनमा कानुन बनाएर, कानुनको मार्गदर्शनमा नियमावलीहरू बनाएर ती नियमावलीहरूलाई हामीले व्यवहारमा लागू गर्यौँ भने मात्रै राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो हुनको निम्ति त्यो देशको नागरिकले आफ्नो पहिचानको निम्ति आत्मगौरव गर्न पाउने, नेपालको संविधानमा लेखिएका मौलिक अधिकारहरू व्यवहारमा लागू भएको देख्न पाउने दिनमा मात्रै नागरिकहरू खुसी हुनेछन्। नागरिकहरू खुसी भएका दिन नागरिकहरूले देश बचाउनको निम्ति देशभक्ति भावना प्रकट गर्नेछन्। तर यहाँ नागरिकहरूको अधिकार खुम्चाइराख्नुपर्ने, नागरिकहरूको पहिचानलाई अपमान गरिराख्नुपर्ने, देशभक्ति भावनाको प्रचार गरेर राष्ट्रियतामाथि खतरा हुँदैछ भनेर जनतालाई तर्साइराख्ने र आफ्नो शासन सत्ताको कुर्सी सम्हालिराख्नेहरूले बुझ्नै पर्छ। बेलैमा तपाईहरूले राष्ट्रिय भावनालाई एकताको सूत्रमा बाँध्नु सक्नु भएन भने सधैँभरि उत्पीडित जातिहरूले, उत्पीडित वर्गहरूले राष्ट्रियता खतरामा पर्यो भन्दैमा तपाईँको कुर्सीको रक्षा गर्नको निम्ति, तपाईँको राज्य सत्ताको मानचित्र, राजनीतिक चित्र रक्षा गर्नको निम्ति सधैँ तयार हुने छैन। त्यसकारणले अब राष्ट्रियता खतरामा छ भनेर जनतालाई भ्रमित तपाईँहरू बनाउनुहुन्छ भने आज ढोल झेम्टा लिएर सिली टिप्न आएका नागरिकहरू सांस्कृतिक अधिकार मागिराखेका छन्। राजनीतिक अधिकार माग्नु थालेको दिन तपाईँको कुर्सीप्रति पनि प्रश्न उठ्नेछ। त्यसकारणले म गम्भीरताका साथ भन्न चाहन्छु अन्तिम कुरा कि अब पनि राष्ट्रियता खतरामा छ भनेर जनताको अधिकार नदिई आफू राज्य सत्ताको मालिक मात्रै हुन चाहनुहुन्छ भने आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने स्याल प्रवृत्ति जनतालाई स्वीकार्य हुने छैन। मानिलिउँ म त कुनै राजनीतिक पार्टीको झोले हुँला, म त राजनीतिक पार्टीको सिमाना तोड्नु नसकौँला, किनकि मैले त्यही राजनीतिक पार्टीबाट दाल चामल खाइराखेको पनि हुँला। तर इतिहासको निर्माता जनताहरूले फलामको किल्लाहरू भाँच्दै अगाडि बढ्नेछन्। जसरी जनताले नै ती किल्लाहरू भाँच्दै गएर राजतन्त्रको अन्त भयो, गणतन्त्र स्थापना भयो, तर गणतन्त्रको जरा सामाजिक न्यायको प्रणालीबाट जनतासम्म गहिरोसँगले नगाडिँदा आज हल्लिराखेको छ। यसलाई मजबुत बनाउनु पर्छ भने हिजो गणतन्त्रको हिमायतीहरूले बेलैमा चेत फर्काउनु पर्छ भन्ने मलाई लाग्दछ। म कसैको कार्यकर्ता भए, मै जस्तो हजारौं मान्छे, सयौं मान्छे कार्यकर्ता हुन्छ भने पनि इतिहासको निर्माताहरू अगाडि बढ्नेछ। आकाशमा चिल आयो भनेर कुखुरा चोर्ने स्याल प्रवृत्ति होइन, आफै गर्जेर शिकार गर्ने सिंहको आवश्यकता परेको छ। धन्यवाद।